श्यामा राज श्यामा कहिए। राज श्यामा राज श्यामा राज श्यामा कहिए। जेहि विध राखे धनी तेहि विध रहिए। जेहि विध राखे धनी तेहि विध रहिए।
श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको दशौं प्रकरण वृन्दावन देखाइएको छ। हे मेरा जीवन सखी, वृन्दावनको शोभा अब हेर्नुपर्छ। त्यहाँको अपार रंग हेरौँ। हे मेरा आधार सुन्दर साथ, म तिमीहरूलाई एक एक गरेर वृन्दावनका वृक्षहरू देखाउँछु। आँप, अमला, अशोक, पल्लव, जन्जिर, ओखर, भुइँकटहर, अमारो, चिरौजी, चम्पा र छोडाका वृक्ष देखिन्छन्। सागवान, सिसौ, सिमल, सजीवन, शिरीष, सुपारी, सुप, श्रीखण्ड र साजका वृक्षहरू छन्। अगरका वृक्ष चाहिँ साह्रै अग्ला छन्। बर, पिपल, बाँस, बेकला, बोलसरी, बरना, केवडी, केरा, कपुर, कुसुम र केसरका वृक्षहरू धेरै छन्। चिउरी, नेवरी, दालचिनी, मलियागर, चन्दन, दारिम, दोदङ्गी, दाख, बिया, बदाम, बिली, बिमिरो, रुद्राक्ष र भद्राक्षका वृक्षहरू छन्। पिपला, पारस, पारिजात, साल, सिसौ, रुख कटहर, तुत, तिन, तेवरिया र तारका ठुला ठुला वृक्ष छन्। रायन, रोइन, रामन, रायसन, निम, कागती, ल्वाङ, तेजपाल, तुलसी, अदुवा, अलैँची आदिको सुगन्ध खुब चल्दछ। केवडा, खयर, कपुर, काँचली, भरनी, भृङ्गराज, सेवन, उखु, कन्दमूल, तरुल, नरिवल र सुन्तलाका वृक्ष छन्। अरनी, डुम्री र बयरका वृक्ष देखिन्छन्। जामुन, जाल, गुड, गुदा, गोकुल धूप, गङ्गौती, गहुँला र गिरिमालका वृक्ष छन्। उबरो, अगठ, इमली, अकलकरा, अमृति, करमदी, कगर, करन्जी र कदमका वृक्ष अद्भुतका छन्। बुन्दी, बकैनो, कोठ, करपता, निगोड, बेत, मरिच, पान, महुवा, अकोल र आँकका वृक्ष छन्। कमल, काँक्रो, मेवा, बोडी, बर्रो, हिरवन, जङ्गी हरो, ठुलो हरो, मोहला र महुडाका वृक्ष छन्। बुढो धतुरो, धाइरो, सुप, सफल जल, भोजपत्र, अफिमको फूल एक युक्तिको देखिन्छ। फूलको कोपिलामाथि छाता जस्तो बनेको देखिन्छ। माया, मस्तकी, बरस र बोहनीका वृक्ष छन्। सकरखण्ड, सन्देशर छन्। करोड, भरोड, पलास, अगट र आँकका सुन्दर वृक्ष छन्। तेबरु, कुदरु, कम्बोई, काङ्कसी, कलुब, खेजड, खजुर, पलास र केसुका लहरा लामा लामा छन्। पर्वती, मुगा, पादर, पानका लहरा अति राम्रा छन्। आल, अकोल, बयर, उपलेता, दुधेला, सल्लाका वृक्ष छन्। चमेली, चनी, चनौती, चन्द्रवंशी, चोली, चिबडी, गल्की, गिसोती, गोता, गुलबाँस, गुलपरीका सुन्दर बोट वृक्ष छन्। जाई, जुई, जासु, जाइफल, जाए, जाइपत्री, सूर्यमुखी, सनगोती, सुप जस्तो फूल, चेविन्त्री आदि फूल छन्। कोली, कालङ्गी, करेला, तुम्बा, तरबुजा, धन्यौ, सानो मेवा, टिडोरी, परवल, खरबुजो आदि वनस्पति छन्। गुलाब, कफी, डोलरिया, दुधेलो, दोफारी, कमलका फूल, करवीर, केतकी, मोगरा र झरमरीका सुन्दर फूल छन्। ओलिया, बाउलिया, पखालिया, इसक, फाग, बेल लता सुन्दर छन्। घिरौलो अति उत्तम देखिन्छ। मानव कि प्रातकालमा फक्रेको कलङ्गी जस्तो देखिन्छ। सयपत्रीको ठुङ्गो देखिन्छ। सुवर्ण मकरन्द नामका फूल छन्। अलग अलग किसिमले वनलाई लहराहरूले श्रृङ्गार गराइरहेका छन्। अनेकौं साग, फल र अन्न छन्। कन्दमूल पनि अति उत्तम छन्।
सबैको स्वाद बेग्ला बेग्लै छ। यसरी वनमा अपार चीजबीज फलेका छन्। बेलीहरू वृक्षमा चढेका छन्। यो निकुञ्ज वनलाई हेर। ती वृक्षहरू मन्दिर जस्ता देखिन्छन्। तिनमा अनेकौं प्रकारका रंग छन्। बडा बडा वृक्षका हाँगाहरू समान भएर गएका छन्। युक्तिपूर्वक वनका माथि लहराहरूमा कोपिला लागेका छन्। भूमिमा उभिएर माथितिरको फल टिप्न सकिन्छ। यसको वर्णन कहाँसम्म गरौँ? अरू तरह तरहका वनस्पतिले मुजुरा हालेका छन्। तिनका नाम कति लिउँ? जमुनाजीका किनार अत्यन्त रमणीय छन्। त्यहाँ सुन्दर महल छन् र बस्ने ठाउँ राम्रा छन्। दुवै किनारामा वनस्पति देखिन्छन्। लहराहरू जलमाथि झुलिरहेका छन्। सदा सर्वदा स्थायी रहने अनेक तरहका रंग छन्। यो वृन्दावन अखण्ड अविनाशी छ। यमुनाजीका किनारामा जलमाथि लहराहरू छन्। तिनमा अनेकौं रंग छन्। युक्तिपूर्वक अनेकौं प्रकारले ती फूलले यमुनाको जलमाथि छाया पारिरहेका छन्। यमुनाजीको जल अति तेजले बग्दछ। बीचमा पानी बगिरहेको छ। खजुरको आकार जस्तै भएर पानीका मूलका बग्दछन्। ऐना जस्तै टल्किने पानीको रंग दुध जस्तो छ। वृन्दावनमा धेरै किसिमका फूल फुलेका छन्। तिनले अपार शोभा गराएका छन्। वनका फलहरू उत्तम र अत्यन्त महत्वका एवं सारयुक्त छन्। फूलको मगमग बासना खुब चलिरहेको छ। वृन्दावन बीचमा सेतो बालुवाको विस्तार छ। त्यसको शोभा राम्रो छ। पूर्णिमाका चन्द्रमा सम्पूर्ण कलाले युक्त भएका छन्। तिनको अपार ज्योति पृथ्वीमा फैलिरहेको छ। भ्रमराहरूको स्वर गुन्जिरहेको छ। कोइलीको स्वर सुनिन्छ। परेवा र काकाकुलहरू घुमिरहेका छन्। सुगा, मैना, झ्याउकिरी, बाँदर र मुजुर खेलिरहेका छन्। वृन्दावनमा कस्तुरी मृगले बासना चलाई अपार प्रेमलीला गर्दछन्। अरू पनि अनेक प्रकारका पशुपन्छी छन्। तिनीहरू अत्यन्त मनमोहक खेल गर्दछन्। रुखहरू अलग अलग छन्। तिनको सघन छाया परेको छ। क्रीडास्थल अत्यन्त रमणीय छन्। इन्द्रावती सखी उमङ्गका साथ खेल गर्ने अपार अभिलाषा गर्दछिन्। सबै वन निरीक्षण गरिसकेपछि वनका फलहरू जुनारन गरे। यमुनाजीको किनारामा गएर जलपान गरे। सखीगणका अघि अघि लागेर श्रीकृष्णजीले युक्तिपूर्वक सखीहरूलाई वृन्दावन देखाउनुभयो। यी स्वरूप यो वृन्दावन, यो यमुनाजीका किनार सबै उत्तम छन्। यो परम धामबाट भिन्न र ब्रह्माण्डदेखि पनि अलग छ। यस कुराको निर्णय तारतम ज्ञानले गरिदिएको छ। यी स्वरूप यो वृन्दावन, यो यमुनाजीका किनार सबै उत्तम छन्। यो परम धामबाट भिन्न र ब्रह्माण्डदेखि पनि अलग छ। यस कुराको निर्णय तारतम ज्ञानले गरिदिएको छ। यस कुराको निर्णय तारतम ज्ञानले गरिदिएको छ। चौपाई 36, प्रकरण 10, चौपाई 405। बोलो श्री प्राणनाथ प्यारे की जय।
राज श्यामा राज श्यामा राज श्यामा।